इजरायलले इरानमा परमाणु बम हानेमा इजरायलमा पनि परमाणु बम हान्ने पाकिस्तानले दियो ग्यारेन्टी। अन्तत इरान इजरायल युद्ध तेस्रो विश्वयुद्धमा रूपान्तरण हुने देखियो संकेत। इरान इजरायल युद्धमा दुवैतर्फ भयो भयानक क्षति। दुश्मनले हानेका मिसाइललाई ध्वस्त बनाउनको लागि विश्वमै शक्तिशाली मानिएका इजरायलका आइरन डोम प्रणालीमै इरानले हान्यो मिसाइल। अमेरिकी दूतावासमा पनि इरानले गर्यो हवाई हमला। ग्वारको फ्लाइओभर आगामी शुक्रबारबाट सवारी साधनका लागि खुल्ला गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भव्य कार्यक्रमका साथ उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाले देशभरका शारीरिक अपाङ्गता भएका व्यक्तिलाई दियो यति ठूलो तालिम, चारैतिर बालेनको चर्चा सुरु। इरान र इजरायललाई अझै केही समय लड्न दिनुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। G7 राष्ट्रको सम्मेलनका लागि विश्वका नेताहरू क्यानाडा पुग्ने क्रम जारी। र ओली देउबा र प्रचण्डलाई आगामी वर्षभित्रै विदाई गर्ने नीति ल्याउने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दावी। इरानी रक्षा मन्त्रालय र विदेश मन्त्रालयमा इजरायलको हवाई हमला, कैयौँ मानिसहरू भए घाइते लगायत आजका कैयौँ ठूला अन्य विश्व खबर पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। यतिबेला इरान र इजरायल बीच लडाईँ जारी रहेको छ। दुवैले एकअर्काका क्षेत्रमा मिसाइल तथा ड्रोनहरू हमला गरिरहेका छन्। यसै क्रममा यो युद्धमा पाकिस्तान पनि जोडिने सङ्केत देखिएको छ। पाकिस्तानले भनेको छ, यदि इजरायलले इरानमा आणविक हतियार र परमाणु बम प्रयोग गर्यो भने इजरायललाई पनि परमाणु बम हानेर ध्वस्त बनाइदिने पाकिस्तानले चेतावनी दिएको छ। दक्षिण एसियामा भारत र मध्यपूर्वमा इजरायलको दादागिरी असह्य भएकाले यी देशहरूलाई परास्त नगर्दासम्म शान्ति कायम नहुने पाकिस्तानको दाबी रहेको छ। इरानले शुक्रबारदेखि इजरायलमाथि गरेको सैन्य कारबाहीले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। इरानी मिसाइलले तेल अभिभको आवासीय क्षेत्रमा प्रहार गर्दा तेल अभिभमा रहेको अमेरिकी दूतावासमा पनि क्षति पुगेको इजरायलका लागि राजदूतले बताएका छन्। सहरमा रहेको दूतावास शाखाबाट केही सय मिटर टाढा रहेको होटल र नजिकैका अन्य घरका झ्यालहरू फुटाएर भएको आक्रमणमा धेरै आवासीय भवनहरू ध्वस्त भएका छन्। भवनमा सामान्य क्षति पुगेको तर कर्मचारीहरूलाई कुनै चोटपटक नलागेको राजदूत माइक हकाबीले बताएका छन्। उनले भने दूतावास बन्द रहेको छ। पछिल्लो जानकारी अनुसार इरानको आक्रमणमा कम्तीमा 21 जनाको मृत्यु भएको छ। मृतकमा आइतबार रातिको आक्रमणमा 5 जना र ताम्रा सहरमा भएको मिसाइल हमलामा एक इजरायली अरब परिवारका 4 जना समावेश रहेका छन्। इजरायलले पछिल्लो आक्रमणमा 8 जनाको मृत्यु भएको र 35 जना बेपत्ता भएको जनाएको छ। यसैगरी आक्रमणमा 300 बढी घाइते भएका छन्। घाइतेमा सोमबार बिहान तेल अभिभमा भएको मिसाइल आक्रमणमा 12 जना घाइते भएर अस्पताल भर्ना भएका छन्। हाइफा सहरमा पनि थप घाइते भएका छन्, तर एकिन सङ्ख्या खुलेको छैन। इरानले अपरेसन टु प्रोमिस अन्तर्गत 4 दिनदेखि दैनिक जसो 100 भन्दा बढी ब्यालिस्टिक मिसाइल प्रहार गर्दै आएको छ। इरानले तेल अभिभ, हाइफा लगायतका क्षेत्रमा भौतिक संरचनाहरूमा क्षति पुर्याएको छ। तेल अभिभमा खोजी र उद्धार कार्य जारी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरानलाई केही समय लड्न दिनुपर्ने बताएका छन्। सीएनएनका अनुसार ट्रम्पले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै इजरायल र इरानबीच सम्झौता गराउन चाहेको र यसको सम्भावना पनि भएको भन्दै उनीहरूलाई केही समय सङ्घर्ष वा लडाईँ लड्न छाडिदिनुपर्ने बताएका छन्। दुई देशबीच बढ्दो द्वन्द्व कसरी समाधान गर्ने भन्ने प्रश्नमा उनले भने, सम्झौता हुनेछ भन्नेमा म आशावादी रहेको छु। सम्झौताको समय आएको छ, के हुन्छ हामी हेर्दैछौँ, तर कहिलेकाहीँ उनीहरूलाई लड्न दिनुपर्छ। मलाई लाग्छ सम्झौता हुने राम्रो सम्भावना रहेको छ। ट्रम्पले अमेरिका र इरानसँग धेरै राम्रो सम्बन्ध भएको तथा इजरायल र इरानले एकअर्काप्रति उच्च आदर गर्ने बताए, तर इजरायललाई इरानमा हवाई हमला रोक्न नभनेको उनले प्रश्न पारेको सीएनएनले उल्लेख गरेको छ। इरान र इजरायलबीच विगत 72 घण्टादेखि द्वन्द्व चलिरहेको छ। द्वन्द्व चलिरहँदा इजरायलले आइतबार इरानी विदेश मन्त्रालयमा आक्रमण गरेको छ, जसमा धेरैजना घाइते भएका छन्। यसको एक दिन अघि रक्षा मन्त्रालयमा पनि आक्रमण भएको थियो।
इरानको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा अहिलेसम्म 224 जनाको मृत्यु भएको बताएको छ भने 1277 जना भन्दा बढी घाइते भएका छन्। यसैबीच अमेरिकामा रहेको मानव अधिकार कार्यकर्ता समूहले इरानमा 406 जनाको मृत्यु भएको दावी गरेको छ। इरानले पनि इजरायलमा सयौं मिसाइल प्रहार गरेको छ। यी आक्रमणहरूमा अहिलेसम्म 19 जना भन्दा बढीको मृत्यु भएको छ भने 400 भन्दा बढी घाइते भएका छन्। यसैबीच पाकिस्तानले इजरायलले तेहरानमा आणविक आक्रमण गरेमा इजरायलमा आणविक आक्रमण गर्ने ग्यारेन्टी दिएको बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति Donald ट्रम्पले आइतबार आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म truth सोशलमा दुई देशबीच चाँडै सम्झौता हुने दावी गरेका छन्।
First thing noticed what he ever thought about it. But we've been thinking about it very, very strongly over the last week. And I was going to announce it sometime next week, and I figured, why not?
ट्रम्पले भारत र पाकिस्तानबीच युद्धविराम ल्याएझैँ Israel र इरानबीचको युद्ध रोक्ने बताएका छन्।
We have a lot of cameras blazing right now. This is
ललितपुरको ग्वार्कोमा रहेको फ्लाइओभरमा 4 दिनदेखि सवारी साधन चल्ने बताइएको छ। फ्लाइओभरको मुख्य संरचना निर्माण सकिएसँगै अब सवारी साधन सञ्चालनको तयारी गरिएको सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका प्रमुख दीप बाराहीले जानकारी दिए। यही असार 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइओभरको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। गत शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहित सडक विभागको नेतृत्वले स्थलगत निरीक्षण गरी सवारी साधन सञ्चालनको तयारी गर्न निर्देशन दिएको थियो। मुख्य संरचनाको निर्माणपछि लेन सेपरेटर राख्ने, लाइनिङ गर्ने लगायतका काम पूरा भएपछि सवारी साधन सञ्चालन हुने अवस्थामा पुगेको हो। इरान र इजरायल बीचको पछिल्लो द्वन्द्वमा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको छ। शुक्रबारदेखि सुरु भएको यो द्वन्द्वमा दुवै देशले एकअर्कामाथि मिसाइल र हवाई आक्रमण गरिरहेका छन्। द्वन्द्वले सैन्य र गैर सैन्य क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। दावी गरिए अनुसार अहिलेसम्म दुवै देशमा 238 जनाको मृत्यु भएको छ। त्यस्तै 1600 भन्दा बढी घाइते भएका छन्। इरानको स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबारदेखि अहिलेसम्म कम्तीमा 224 जनाको मृत्यु भएको छ भने 1277 जना घाइते भएका छन्। मृतक र घाइतेमध्ये 90% भन्दा बढी सर्वसाधारण भएको दावी गरिएको छ। मानव अधिकार समूह ह्युमन राइट्स एक्टिभिटिजले भने यो सङ्ख्या अझ बढिरहेको बताएको छ। मृतकमा इरानका उच्च सैन्य अधिकारीहरू जस्तै Mohammad Hossein Bagheri, Hossein Salami, Mohammad Kazemi र घोलमाली रसिदका साथै परमाणु वैज्ञानिकहरू फेरेदुन अब्बासी र मोहम्मद रेहान्ची लगायत रहेका छन्। इजरायली अधिकारीहरूका अनुसार इरानको जवाफी कारबाहीमा शुक्रबारदेखि अहिलेसम्म 19 जनाको मृत्यु भएको छ भने 390 जना भन्दा बढी घाइते भएका छन्। मृतकमा मध्य इजरायलमा 4 जना, बटयाममा मिसाइल आक्रमणमा 6 जना र उत्तरी इजरायलको ताम्रामा 4 महिलाको मृत्यु भएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। चौथो दिनमा पनि आक्रमण जारी रहेका कारण मृतक र घाइतेको सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। 51औं G7 शिखर सम्मेलनका लागि G7 समूहका देशहरू Canada, France, Germany, Italy, Japan, बेलायत र अमेरिकाका नेताहरू 3 दिनका लागि अल्बर्टाको कानानास्किसको क्यानाडियन रजिकको फेदीमा भेला हुँदैछन्। पहिलो शिखर सम्मेलन सन् 1975मा फ्रान्सको रामबोईमा भएको थियो। त्यो बेला G6 को रूपमा चिनिन्थ्यो, किनभने क्यानाडा त्यसको एक वर्षपछि मात्र सदस्य बनेको थियो। सन् 1998मा रुस यो समूहमा सामेल भएपछि यो G8 बनेको थियो। तर सन् 2014मा क्रिमिया अतिक्रमण गरेपछि रुसलाई समूहबाट निष्कासन गरिएको थियो र त्यसयता यसलाई पुनः G7 भन्न थालिएको हो। बहुपक्षीय तनावका कारण यसै वर्ष जुन 15 देखि 17मा आयोजना हुने यो शिखर सम्मेलन निकै संवेदनशील र तनावपूर्ण हुने अनुमान गरिएको छ। शुक्रबार इजरायलले इरानका सैन्य र आणविक स्थलहरूमा ठूला आक्रमण गरेपछि मध्यपूर्वको चर्किदो सङ्कट छलफलको मुख्य विषय बन्ने अपेक्षा गरिएको छ। त्यसैगरी यो वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका कडा व्यापारिक ट्यारिफहरू पनि महत्त्वपूर्ण विषय रहनेछ। चीनसँग भने यसबीचमा सम्झौता भइसकेको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी अझै ट्रम्पको टिप्पणीबाट प्रभावित देखिन्छन्, जसमा ट्रम्पले क्यानाडालाई 51औं अमेरिकी राज्य बन्नुपर्ने बताएका थिए। यसअघि मे महिनामा व्हाइट हाउसमा ट्रम्पसँगको भेटका क्रममा कार्नीले प्रष्ट रूपमा क्यानाडा न कहिले बिक्रीमा थियो न कहिले हुनेछ भनेर भनेका थिए। G7 समूह विश्वको कुल गृहस्थ उत्पादन GDP को 44% प्रतिनिधित्व गर्छ, तर यो कुल जनसङ्ख्याको मात्र 10% हो। यो समूहभित्र अमेरिका सबैभन्दा ठूलो अर्थतन्त्र हो।
राष्ट्रपतिको चुनावमा अमेरिका फर्स्ट नाराका साथ चुनाव लडेका ट्रम्पले विश्व मामिलामा अमेरिकाको अत्याधिक योगदानप्रति बारम्बार असन्तुष्टि जनाउँदै आएका छन्। ट्रम्प सहभागी भएको पछिल्लो G7 सम्मेलन 2018मा भएको थियो। उक्त अवसरमा उनका राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले सामाजिक सञ्जालमा लेखेका थिए, अर्को G7 जसमा सबै देशले अमेरिकालाई ब्याङ्कको रूपमा लिन्छ, राष्ट्रपति ट्रम्पले आज प्रष्ट बनाइदिए, अब यस्तै हुँदैन। यो वर्षको शिखर सम्मेलन क्यानाडाले आयोजना गर्दैछ। यो सातौं पटक हो जब क्यानाडाले समूहको अध्यक्षता गरेको। G7का सदस्य राष्ट्रहरूका नेताहरू र युरोपियन युनियन EU बाहेक पनि शिखर सम्मेलनमा प्रतिनिधित्व गर्न क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले G7 बाहिरका केही देशका राष्ट्र प्रमुखहरूलाई पनि अतिथि स्वरूप निमन्त्रणा दिएका छन्। निमन्त्रणा पाएका प्रमुख अतिथिहरूमा मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबाउम पनि रहेकी छिन्। मे महिनामा उनको उपस्थितिबारे निश्चित भए पनि उनले सोमबार सहभागी हुने जानकारी गराएकी थिइन्। Saudi crown prince Mohammed bin Salman उनलाई निमन्त्रणा गरिएको भए पनि उनी सहभागी हुने नहुने अझै स्पष्ट रहेको छैन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि निमन्त्रणा गरिएको छ। भारतका प्रधानमन्त्री मोदीलाई निमन्त्रणा गरिनु क्यानाडामा विवादको विषय बनेको छ। हाललाई मोदीको उपस्थितिबारे भने कुनै जानकारी प्राप्त भएको छैन। सन् 2023मा तत्कालीन प्रधानमन्त्री जस्टिन ट्रुडोले भारतमाथि एक सिख पृथकतावादी नेताको हत्या क्यानाडामा गरिएको आरोप लगाएका थिए। त्यसयता भारत क्यानाडा सम्बन्ध तनावपूर्ण बनेको छ। विश्व सिख सङ्गठनले प्रधानमन्त्री मोदीलाई कार्नेको निमन्त्रणा क्यानाडाली सिखहरूप्रति विश्वासघात भएको जनाएको छ भने सिख फेडरेसन अफ क्यानाडाले यसलाई गम्भीर अपमान भनेको छ। तर क्यानाडाली प्रधानमन्त्री मार्क कार्नी, जो क्यानाडाको व्यापारलाई अमेरिका केन्द्रित नभई विविधीकरण गर्न चाहेका छन्, उनले आफ्नो निर्णयको बचाउ गरेका छन्। भारत विश्वको पाँचौं ठूलो अर्थतन्त्र भएको धेरै व्यापारिक आपूर्ति श्रृङ्खलाको केन्द्रमा रहेकाले भारतलाई G7 सम्मेलनमा निमन्त्रणा गर्नु युक्तिसङ्गत भएको उनले बताए। त्यसका अतिरिक्त दुई देशबीच अब कानुन कार्यान्वयन संवादलाई निरन्तरता दिने सहमति जुटेको छ, जुन जिम्मेवारीको विषयलाई स्वीकार गर्ने एक प्रगति हो। त्यसै सन्दर्भमा मैले प्रधानमन्त्री मोदीलाई निमन्त्रणा दिएको हुँ, कार्नेले ओटावामा पत्रकारलाई जानकारी गराए। गत मार्चमा कार्नेले युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीलाई पनि यसै साता हुने सम्मेलनमा सहभागी हुन निमन्त्रणा गरेका थिए। यो सँगै अस्ट्रेलिया, ब्राजिल, इन्डोनेसिया, दक्षिण अफ्रिका र दक्षिण कोरियाका नेताहरू पनि सम्मेलनमा सहभागी हुने अपेक्षा गरिएको छ। राष्ट्रपति पदमा आएसँगै डोनाल्ड ट्रम्पले G7का सबै सदस्य राष्ट्रहरू साथै अधिकांश अन्य मुलुकहरूमाथि समेत व्यापक व्यापार शुल्क लगाएका छन्। यसले विश्वव्यापी व्यापार युद्धलाई जन्म दियो। अरू देशहरूसँग अमेरिकाले बिहोरेको व्यापार घाटा न्यूनीकरण गर्नु नै उनको उद्देश्य भएको दावी गर्दै आएका छन्। तर यो पटकको G7 छलफलमा यो मुद्दा औपचारिक रूपमा उठ्ने सम्भावना भने निकै कम रहेको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नेको प्राथमिकता सदस्य राष्ट्रहरूबीच व्यापार सम्बन्धी टकराव रोक्नु रहेको देखिन्छ। विशेष गरी अमेरिकासँग व्यापार सम्झौता सुरक्षित गर्न सङ्घर्ष गरिरहेका राष्ट्रहरू प्राथमिकतामा पर्ने देखिन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले बिजुली उत्पादनबाट मात्र पनि नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सकिने बताएका छन्। उनले खाडी मुलुकले पेट्रोलियम पदार्थ बेचेर सुखी र सम्पन्न जीवन बिताए जस्तै हामीले पनि विद्युत निर्यातबाट मात्रै पनि सुख र समृद्धिको अनुभूति गर्न सकिने धारणा राखेका छन्। काठमाडौँ महानगरपालिकाले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गर्दै 60 दिने कम्प्युटर हार्डवेयर चिप लेभल तालिम सम्पन्न गरेको छ। महानगरको सामाजिक विकास विभाग मार्फत 10 जना शारीरिक अपाङ्गता भएका सहभागीहरूलाई गत वैशाख 3 गतेदेखि तालिम प्रदान गरिएको हो। आइतबार असार 1 गते सम्पन्न तालिमको क्रममा सहभागीहरूले 4वटा ल्यापटप र 6वटा डेस्कटप मर्मत गरी पुनः सञ्चालनमा ल्याएका छन्। साथै थप 7वटा कम्प्युटरको समस्या पहिचान फल्ट फाइन्डिङ गरिएको छ। तालिमका सहायक निरीक्षक दुर्गामान तामाङका अनुसार बिग्रिएका 30वटा कम्प्युटरमध्ये 8वटा मर्मत भइसकेका छन् भने आवश्यक सामान फेरिएपछि थप 7वटा कम्प्युटर समेत सञ्चालन योग्य हुनेछन्। मर्मतका क्रममा कुन सामान फेर्नुपर्ने हो भनेर टिपोट गरी कम्प्युटरमा टाँस्ने अभ्याससम्म गरिएको उनले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरिनुपर्ने र गृहमन्त्रीको राजीनामा आउनुपर्ने माग दोहोऱ्याएका छन्। जनतालाई शिकार बनाएर राज्यका संरचना बनाइएको भन्दै उनले यो विषयमा गम्भीर छलफल आवश्यक रहेको बताएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै परियारले राज्य जनताका लागि हो कि दुःख दिनको लागि हो भन्ने प्रश्न गरे। नेपालीलाई स्वदेशमा रोजगारी, खान र बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जनका लागि विदेश जानेहरूमाथि ठग्ने राज्यको संरचना जवाफदेही हुनुपर्ने उनले बताए। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन कार्यालयको विषयमा उठेका प्रश्नहरूको जवाफ माग्दा सदनमा आफूहरूमाथि बल प्रयोग गरेर बैठक चलाइएको भन्दै परियारले आपत्ति व्यक्त गरे। उनले भने, जनतालाई शिकार गरेर राज्यका संरचना बनाइरहनु भएको छ। रासोपा विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। सम्मानित सदनबाट भन्न चाहन्छु, यो राज्य कसको लागि बनाएका छौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि राज्य बनाएका हौँ? परियारले थपे, तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खान लाउन र बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको संरचना जवाफदेही हुनुपर्छ कि पर्दैन? गृह मन्त्रालय अन्तर्गतको अध्यागमन कार्यालयको कुरा आएको छ। हामीले त्यसको जवाफ माग्दा आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा पनि यो सदन चलाउने यो हुन सक्दैन, छानबिन समिति चाहिन्छ। भिजिट भिजा प्रकरणमा नाम जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासपाका सांसदहरूले लगातार संसद अवरोध गर्दै आएका छन्। आजको प्रतिनिधि सभा बैठकमा पनि रासपाका सांसदहरूले नाराबाजी गरिरहेका छन्। यद्यपि रासपाको विरोधका बीच सभामुख देवराज घिमिरेले संसदलाई अगाडि बढाएका छन्। फेसबुकमा अलविदा लेखेर बेपत्ता भएका चिकित्सक डाक्टर केशव श्रेष्ठलाई प्रहरीले काठमाडौँको बालाजुमा सकुशल फेला पारेको छ। बालाजुमा उहाँ सकुशल भेटिनु भएको छ, प्रहरी प्रवक्ता विनोद घिमिरेले भने। प्रहरी स्रोतका अनुसार उनी एक होटलमा भेटिएका हुन्। अहिले उनलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको छ। उनले आफूले आत्महत्याका लागि डोरी खोजिरहेको बयान दिएका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेका श्रेष्ठ प्रशासनिक अन्याय, मनोवैज्ञानिक दबाव र झुटा आरोपका कारण आफू आत्महत्या गर्न लागेको नोट फेसबुकमा लेखेर सम्पर्कविहीन भएका थिए। 2 वर्षभन्दा बढी समय रामेछाप जिल्ला अस्पतालमा काम गरेका उनी जेठ अन्तिम साता हेटौडा सरुवा भएका थिए। आफूले सेवा गरेको रामेछाप अस्पतालबाटै आफूमाथि अमानवीय व्यवहार र अन्याय गरिएको उनले फेसबुक पोस्टमा लेखेका छन्। अस्पतालमा काम गर्ने क्रममा आफू विरुद्ध झुटा आरोप लगाइएको, धम्की र दबाब दिएको उनले उल्लेख गरेका छन्। डाक्टर श्रेष्ठले केही कर्मचारी मिलेर आफूलाई मानसिक रूपमा गलाउने काम गरेको आरोप पनि लगाएका छन्। उनले केही व्यक्तिको नाम नै सार्वजनिक गरेका छन्, जसमा स्वास्थ्य मन्त्रीदेखि स्वास्थ्य सचिवसम्मको नाम रहेको छ। रामेछाप अस्पतालबाट आफूलाई राति 1 बजे परिवार सहित काठमाडौँ आउन बाध्य पारिएको र स्वास्थ्य मन्त्रालयले सुरक्षा नदिएको गुनासो उनले गरेका छन्। मन्त्रालय र स्थानीय प्रशासनले पनि आफूलाई न्याय र सुरक्षा नदिएको उनको गुनासो रहेको छ। केही वर्ष अघि मात्र बिहे गरेका डाक्टर श्रेष्ठका 2 वर्षकी छोरी र श्रीमती रहेका छन्। डाक्टर श्रेष्ठले आफूले न्याय पाए मात्र आत्माले शान्ति पाउने पनि लेखेका छन्। उनले भनेका छन्, असत्यको जित भएको देखेर बस्न मन लागेन। मलाई मार्न बाध्य पार्नेहरूलाई कानुनी कारबाही नहुँदासम्म मेरो आत्माले शान्ति पाउने छैन। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकमा राष्ट्रिय नेतृत्व गर्ने अभिभावकको खाँचो भएको औँल्याएका छन्। धुलाबारी खानेपानी उपभोक्ता समितिको थप नयाँ ओभरहेड ट्याङ्की निर्माणको सोमबार शिलान्यास गर्दै महामन्त्री शर्माले मुलुकमा सबै समस्याको समाधान गर्ने नेतृत्वको जरुरी भएको बताएका छन्। उनले प्रत्येक चुनावले नयाँ सरकार बनाउने तर प्रधानमन्त्री चाहिँ पुरानै व्यक्ति हुने परिपाटीले नागरिकमा गुनासो र असन्तुष्टि बढिरहेको बताएका छन्। यो दल ऊ दल, यो गुट र ऊ गुटको होइन, सिङ्गो राष्ट्रको अभिभावकको जरुरी रहेको छ। उनले भने, अब त्यसको हल हामी गर्छौँ। महामन्त्री शर्माले केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले 2083 सालपछि अभिभावकीय भूमिका निर्वाह गर्ने गरी अवधारणा बनाउन आवश्यक रहेको बताए। अनुसन्धाताहरूले अहमदाबादमा दुर्घटनामा परेको एयर इन्डियाको विमानको ककपिट भोइस रेकर्डर CVR फेला पारेका छन्। CVR फेला परेसँगै दुर्घटनाको कारण पत्ता लगाउन सकिने अपेक्षा गरिएको छ। अहमदाबादबाट लन्डनका लागि उडिएको एयर इन्डियाको बोइङ 787-8 ड्रिमलाइनर बिहिबार उडान भरेको केही बेरमै दुर्घटनामा परेको थियो। यो घटनामा 270 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा अधिकांश विमानका यात्रु रहेका थिए। केहीको भने विमान दुर्घटना भएको स्थानमा परेर मृत्यु भएको थियो। सीभीआरमा पाइलटले गरेको कुराकानी, अलार्म लगायत ककपिटका गतिविधिको आवाज रेकर्ड हुन्छ। शुक्रबार बिहानको फ्लाइट डाटा रेकर्डर पनि भेटिएको थियो। सीभीआर र एफडीआर विमानको ब्ल्याक बक्सका रूपमा चिनिन्छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।